विषय, मैले महसुस गरेको विषय भनेको do not lose time and relationship, सम्बन्ध र समय है त। अब म ठुल्ठुला कुरा गर्नेवाला छैन, अलिकति ठुलो लाग्यो भने सानो बनाइहाल्छु म। मेरो छोराले भनेको छ स्पिक लाइक the kids है त। अब पुण्य के अरे गुन्जा सरले मलाई दिएको विषय नै मोटिभेसन। आजकलका बच्चाहरू के के कुराले मोटिभेट हुन्छन् मलाई थाहा छैन, वास्तवमै थाहा छैन। त्यस कारणले मैले कान्छो छोरालाई सोध्ने गर्छु, तँलाई के कुराले मोटिभेट गर्छ? उसले के भन्छ, डिपेन्ड्स, it depends. युवेन त्यहाँनिर बसेर हाँसिरहेछ। I'm speaking his mind actually. As the world begins to expand, जति बेला म अथवा मेरो पुस्ता कक्षा 11मा पढ्न घर छोडेर निस्केको थियो, वास्तवमै घर छोडेर निस्केको थियो। ज्ञानबहादुर सर हुनुहुन्छ, हामी जति छौँ केस फुलेका मान्छेहरू, हामी वास्तवमै घर छोडेर निस्केको है, आइए पढ्नलाई अथवा आइकम पढ्नलाई, आइएससी पढ्नलाई। भाइ बहिनीहरूको त्यो हाम्रो समय र भाइ बहिनीहरूको समय फरक भयो। सायद 11 पढ्नलाई चाहिँ घर छोड्नु परेको छैन कि घर छोड्न पाएको छैन, दुइटै कुरा हो। तर घर नछोड्दैमा संसार खुम्चेरै बस्छ त? हाम्रो त छोड्दाखेरि संसार पुरा खुलेको थियो, स्वच्छन्द प्राणी, जेलबाट निस्केको कैदी जस्तो अथवा पिन्जराबाट छोडिएको चरा जस्तो। त्यति बेला निस्किँदाखेरि वास्तवमा संसार के हो थाहा थिएन, जे पर्ला पर्ला, न त करियर सोचिएको थियो न त जागिर सोचिएको थियो। रामचन्द्र सर त्यस्तै होइन त? पढेर के गरौँला भन्ने सोचेकै थिएन मैले, के हुन्छु भनेको पनि सोचेको थिएन, जो होगा देखा जाएगा भन्ने टाइपको थियो। तर अगाडि बढ्नुपर्छ, कहाँ पुगिन्छ? हद से हद मान्छेहरूले भन्थे जागिर खानुपर्छ, तर कहाँ खानुपर्छ, के खानुपर्छ, केही पनि थाहा थिएन। समय फरक छ अहिले है। त्यति बेला त केही थाहा थिएन, अहिले मलाई थाहा छ भाइ बहिनीहरूको उमेरमा अब जब क्याम्पस लेभलमा गइन्छ, अथवा हाम्रो लागि त क्याम्पस लेभल हो यो, हामी 18-19 वर्षको उमेरमा क्याम्पस गयौँ। अहिले मलाई महसुस भएको दुईवटा कुरो चाहिने रहेछ, डिटर्मिनेसन। त्यो पैसा, साथ, ती सबै कुराहरू छन् नि त, हामीलाई बरु थिएन। पैसा नहुँदा पनि, साथ नहुँदा पनि, निश्चित लक्ष्य नहुँदा पनि दुईवटा कुरा चाहिँदो रहेछ। एउटा भनेको डिटर्मिनेसन। सुन्दाखेरि एकदम कमन लाग्छ, तर नहुँदा गाह्रो हुन्छ, महसुस नगर्दा चाहिँ गाह्रो हुन्छ। यो सब एकदम सामान्य कुरा हो क्या, डिटर्मिनेसन, दृढ निश्चय चाहिन्छ भन्ने कुरा। दोस्रो भनेको क्रिटिकल सेल्फ अवेरनेस भन्छ, आफूप्रति चेतना, तर क्रिटिकल चेतना। म गलत हुन सक्छु, मैले जे कुरामा म एकदम पोख्त छु भनेको भरेभन्दा म त बाहिर संसारमा निस्किने बित्तिकै आफूले मलाई हात्ती ठानेको थिएँ, भुचुनो रहेछ। त्यो इमिडिएटली तुरुन्तको तुरुन्तै महसुस हुन्छ यदि आफूलाई क्रिटिकल्ली हेरियो भने। I can be wrong, I may be wrong, त्यो कुरा चाहिँ। So when I realize that I am wrong, that's fine. तर कहिलेकाहीँ एम I right भनेर मान्छेहरूसँग सोद्धाखेरि do not pretend you are wrong, you are partly right or partly wrong. I am partly right, I am partly wrong. अब म अगाडि बढेँ है त, फेरि अर्ती नदिउँ भन्दा भन्दै निस्किहाल्यो एक दुईवटा कुराहरू। के थियो? डिटर्मिनेसन अनि आफूप्रतिको एकदम के भन्छ क्रिटिकल अवेरनेस। म गलत हुन सक्छु, म जस्तो फन्टुस फटा र काम नलाग्ने मान्छे दुनियाँमा छैन भनेर कहिलेकाहीँ चाहिँ त्यो आफूले महसुस गर्नुपर्ने हुन्छ। हिरा सरले बुझ्नुभयो कुरा। Okay, as the world begins to expand, अब त वर्ल्ड त फैलिन थाल्यो नि भाइ बहिनीहरूको है। त्यस कारण के हुन्छ त भन्ने क्वेसन मार्क आयो कि अब के हुन्छ त, के गर्ने त, कहाँ जाने त? धेरै कुराहरू सरहरूले भनिसक्नुभयो।
त्यसकारण मलाई अप्ठ्यारो छ अन्तिममा बोल्नु भनेको कि त केही पनि बोलिँदैन कि त राम्रो कुरा बोलेर हिँड्नुपर्छ है। त्यसकारण मसँग केही पिक्चरहरू छन्, पिक्चरहरूमा हेर्नुहोला, त्यहाँ भएका शब्दहरू छोडे पनि हुन्छ। पिक्चर खोज्न पनि मलाई केही समय लाग्यो, मैले आफूले ड्र गरेको होइन, इन्टरनेटमा कपिराइट नलाग्ने पिक्चरहरू मैले लिएर आएको छु। Okay, embracing change and new experiences. म त्यही छु भन्ने कहिले महसुस नगर, म केही परिवर्तन हुनेछ ममा। आफू घरबाट निस्किँदा त्यस्तै महसुस भइरहेको होस् कि पिन्जरामा थिएँ र वास्तविकता के हो भने त पिन्जरामा ढोका चाहिँ छैन। हाम्रो घरहरूले हामीलाई थुनेर राखेको थिएन, केही अनुशासनमा राखेको थियो होला। अब निस्किँदैछौँ हामी, त्यो फुत्त निस्किँदाखेरि त्यसलाई कोकुन भन्छ के, आउट अफ the cocoon. अब बाहिरी संसारमा आइयो। किन भन्दा संसार अलिकति किन बढ्यो भन्दाखेरि पहिला स्कुल 10 वर्ष एउटै स्कुलमा पढ्दाखेरि त्यही वातावरण, त्यही कोठा, त्यही साथी, तिनै टिचरहरू। कम्तीमा जसले सिद्धार्थ बाहेक अरू कलेज अरू स्कुलबाट जुन जुन भाइ बहिनीहरू आउनुभएको छ सिद्धार्थ, त्यो नयाँ वातावरण हो, बिल्कुलै नयाँ मान्छे, नयाँ वातावरण। अलिकति समय चाहिँ एक्सप्लोर गर्नुपर्ने हुन्छ। केही पोइन्टहरू छन् यहाँनिर। Your choices have begun. I mean expanded. अब को साथी बनाउने को नबनाउने होइन, मतलबी खालको सम्बन्ध राख्ने कि वास्तविक सम्बन्ध राख्ने। सायद अझै पनि अति नै धेरै गहिरो सम्बन्ध राख्ने बेला भएको छैन। थोरै मतलबी सहयोग गर्न सक्ने, काम लाग्न सक्ने मान्छेहरूको सम्बन्ध। म त के भन्छु भने अझै पनि त्यति धेरै हुरुक्क भएर मान्छेहरूको पछाडि लाग्ने उमेर होइन, वास्तवमै होइन। सरले 8 घन्टा 9 घन्टा पढ्नुपर्छ भन्नुभयो, पढ्नु भनेको किताब मात्रै होइन। त्यसले गर्दा जस्तै exciting opportunities rather than just pressure, यो त अवसर पनि हो, साथीहरूको सर्कल बढाउने अवसर हो, अलिकति नयाँ संसार देख्ने अवसर हो। त्यस कारणले गर्दाखेरि होइन नयाँ मान्छेहरू, तर कता कता एसी पढिसकेपछि अहिले त हामी आइरन गेट भन्छौँ, फलामे ढोका भन्थ्यौँ, अहिले पनि अझै पनि ढोकै भनिरहेको छ। एसीमा यति ग्रेड ल्यायो, उति ग्रेड ल्यायो, तर त्यसबाट आएको रेस्पोन्सिबिलिटी त के थियो त? आजकल फेसबुकमा बडा एउटा चाहिँ तर्क आइरहेछ नि, आफूले के अरे खाएको गिलास माझ्न नसक्ने, भोक लाग्यो भने केही पकाउन नजान्ने है, पालिकाको प्रमुख को हो भन्दा नाम थाहा नपाउने, वडाध्यक्ष को छ भन्दा थाहा नपाउने, सगरमाथा महाकालीमा छ कि सोलुखुम्बुमा छ भन्दा थाहा नपाउने, त्यस्तो मान्छेले 4 ल्याएर के फरक पर्छ? 4 GPA अहिले फेसबुकमा आइरहेको छ, मैले भने होइन है। त्यो वास्तविक संसारतिरको एक्सपोजर त थिएन नि त, त्यो पिन्जडै जस्तो थियो होला जिन्दगी। अब चाहिँ किताब, ल्याब, लाइब्रेरीभन्दा बाहिरको कुराहरू के हुन सक्छन् त? The world has expanded, त्यो खोजी गर्ने हो। यो पिक्चरले सायद भाइ बहिनीहरूको जीवनलाई अलिकति भए पनि प्रतिनिधित्व गर्छ। फुत्त निस्केको तर छोडिसकेको छैन पिन्जडा। पिन्जडाबाट निस्किसक्दाखेरि पखेटा लागिसक्छ, युनिभर्सिटी पुगिन्छ, त्यस पछाडि अझ बढ्दै जाँदाखेरि कहाँ कहाँ पुगिन्छ। Hard work and growth mindset. अब त्यो शब्दहरू हेर्नै पर्दैन, यो वास्तविकता हो अथवा चाहिँ नक्कली हो। सायद वास्तविक नै होला यो पिक्चर। एउटा चट्टानको टुप्पोमा सानो बिरुवा उभिएको छ, त्यो बिरुवाले त्यहाँ पुग्नलाई अथवा त्यो रूपमा आउनलाई कति दुःख गर्यो होला। जिन्दगी त्यसरी स्थापित गर्न सक्यो भने it would be so so good होइन। त्यस कारणले I would not explain much. त्यो रुख जस्तो, त्यो चट्टान माथिको रुख जस्तो हुने कोसिस गर्नु भनेको त्यो कहिले महसुस हुन्छ? अहिले त हुँदैन। अहिले त बुवा आमा वरपर, साथीभाइ वरपर, आफन्त वरपर, स्कुल छ। तर जब रत्नकुश सरको जस्तो जिन्दगी, मेरो जस्तो जिन्दगी बन्छ नि, सधैँभरि वरपर हरियाली हुँदैन। कहिलेकाहीँ चट्टानमै उम्रिनु पर्ने हुन्छ। यहाँ चट्टानमा उम्रेका धेरै मान्छेहरू छन्।
आफ्नो जिन्दगी आफै बनाएका मान्छेहरू छन्। र कहिलेकाहीँ उनीहरूसँग मजाले बसेर चिया खाएर कथा भन्न लाउनुपर्छ कि सरले मजाको कथा भन्नु, मसँग सयौँ कथा छन्, सबैसँग सयौँ कथा छन्। वास्तवमा किताब सँगसँगै मान्छेको जीवनका कथाहरू पनि सुन्नुपर्ने हुन्छ। म शिक्षक साथीहरूलाई के पनि एउटा अनुरोध गर्छु भने किताब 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 टेस्ट लाइब्रेरी मात्रै नबन्नु होला। कहिलेकाहीँ तिन चारजना बच्चाहरूलाई आफैले इन्भाइट गरेर सँगै क्यान्टिनमा चिया खुवाएर कथा सुनाउनुहोस्। कक्षामा वास्तवमै वास्ता नगर्ने बच्चो पनि तपाईँलाई रिगार्ड गर्न सक्छ कि यो मान्छे यो चट्टानमा उठेको बिरुवा जस्तो रहेछ, म पनि बन्नुपर्छ। मेरो चट्टान ठुलो होला सानो होला, तर म पनि ठुलो हुँला सानो होला त्यो बिरुवाको दाँजोमा, तर बन्नुपर्छ। ग्रोथ माइन्डसेट भनेको त्यो, जसरी पनि म ग्रोथ गर्छु है। अर्को सपना र उद्देश्य, लक्ष्य एउटै कुरा होइन। त्यो पिक्चरमा पनि देखिन्छ। सपना त एकदम रङ्गिन हुन्छ, कहिले परिवार आउँछ, कहिले चाहिँ एकदम वायुपङ्खी घोडामा राजकुमार भएर आउँछ, कहिले राजकुमारी भएर आउँछ सपना त। तर त्यो उतापट्टि त्रिशूल लिएर बसेको अर्को त्यहाँ एउटा पिक्चर छ नि, त्यो भनेको एक्सन हो। गोल भनेको एक्सन हो। म एक्ज्याक्टली यही गर्छु जिन्दगीमा भन्ने आफूलाई लाग्छ भने त्यही बराबरको क्षमता विकास गर्नुपर्छ। त्यसको लागि के गर्ने त? म के को लागि बनेको छु भन्ने कहिले थाहा हुन्छ आफूलाई? अहिले त धेरैलाई इन्जिनियर बन्छु, पाइलट बन्छु, डाक्टर बन्छु भन्ने होला, तर के को लागि बनेको भन्ने कहिले थाहा हुन्छ? मेरो इन्ट्रेस्ट के हो? भविष्यको चुनाव गर्दाखेरि अब क्याम्पस लेभलमा पढ्न जाँदाखेरि कि त परिवारले भन्छ यही पढ, किनभने बालाई डाक्टर बनाउनु छ, बा नै डाक्टर छन्, इन्जिनियर बनाउनु छ, इन्जिनियर छन्। त्यस कारणले आजकल त टिचरले त टिचर बन भन्दैन, सबभन्दा मिसफर्चुन भनेको त्यो अनफर्चुनेट कुरा त्यो हो होइन। म अब एज अ टिचर भएको हुनाले मेरो पनि आफ्नो परिश्रम कम्तीमा मेरा बच्चाहरू एजुकेटरसम्म बनिदिउन्, टिचर नबने पनि मेन्टरसम्म बन्ने, अरूलाई सिकाउन सक्ने क्षमता विकास गरौँ। कुनै एउटा संस्थामा शिक्षकको रूपमा आबद्ध हुनु पर्दैन अरूलाई सिकाउनको लागि। हाम्रो बुवा आमा वरपरका आफन्त बुजुर्गहरू कहिले पनि शिक्षक भएर जागिर खानु भएन, हामीलाई धेरै कुरा सिकाउनु भयो। अब मुख्य कुरो चाहिँ त्यो दोस्रो पोइन्टलाई ग्रेड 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 भन्ने बित्तिकै जिन्दगी कसको जस्तो हुन्छ? कतिजनाले थ्री इडियट्स हेर्नु भएको छ, त्यो थ्री इडियट्सको जस्तो हुन्छ जिन्दगी। ग्रेड चाहिन्छ, तर त्यसले जीवनमा केही ल्याउँछ कि ल्याउँदैन त्यो पनि एक्लो परामर्श साथीभाइसँग पनि बुझ्नुपर्ने हुन्छ। म केही कुराहरू अन्तिममा भन्छु। हामी सबै एकदम हाई अचिभर्सहरू होइनौँ। केशव सरको डिस्टिङसन थियो एसएलसीमा? अरू डिभिजन नभन्नुहोस्, डिस्टिङसन कम्तीमा थिएन, मेरो पनि थिएन। हामी खुट्टा टेकेकै मान्छे हौँ, यो देशमा बस्यौँ त। भीम सरको पनि डिस्टिङसन पक्कै थिएन, ज्ञानबहादुर सरको पनि थिएन। त्यति बेला सेकेन्ड डिभिजन ल्याउनु भनेको अहिलेको डिस्टिङसन बराबरै थियो। थर्ड डिभिजन त गान्धी डिभिजन भन्थे मान्छेहरू, त्यसलाई सेलिब्रेट गर्थे है। आजकल त सुन्न पनि मानिँदैन यस्ता कुराहरू। तर हामी त खेर गएको मान्छे त भइएन त कहिले पनि। अब त्यो रेजिलियन्सको कुरा हो। पर्सेन्टेज ग्रेड्स भनेको it's not life, it's one of the achievements, one of the successes. There should be so many successes, so many achievements in life that makes the life complete, होइन? त्यो एउटा कुरा बुझिराख्ने। हाम्रो गोल के हो त भन्दाखेरि एक्सनेबल गोल्स भन्छन्। त्यो त्रिशूल लिएर खडा भएको मान्छेको जस्तो केही न केही आफूसँग हतियार हुनु पर्यो अथवा कुनै एउटा चाहिँ सामग्री हुनु पर्यो आफ्नो सपनाहरूलाई साकार गर्नको लागि। त्यो पिक्चरमा कस्तो लाग्छ त्यसले? अनरसिप अफ लर्निङ, आफूले जे सिकिन्छ त्यसलाई कम्प्लिटली अनरसिप लिनु पर्यो। जस्तै पेसिभबाट एक्टिभ बन्न खोज्ने, हरेक दिन म एकदम पेसिभ छु, मलाई हरेक कुरामा अल्छी लाग्छ, अर्ती सुन्न मन लाग्दैन, शिक्षा लिन मन लाग्दैन, अनुभव सुन्न मन लाग्दैन। एउटा वास्तविकता के हो भने कुनै एक समयमा अरूका कथा सुन्न झर्को लाग्ने मान्छे कथा भन्न नपाएर छटपटाउँछ अनि डिप्रेसनमा पर्छ। त्यो जीवनको वास्तविकता हो। सायद यो सत्य होला है। अरूका कुरा सुन्न मन नपराउने मान्छे एक दिन आफ्नो कुरा नसुनिदिएको कारणले डिप्रेसनमा जान्छ। This is the truth. Maybe some of you have already started feeling that. Active learners ask questions and seek knowledge. कोसँग? It can be anybody around. होइन? अब connect learning to your interests and aspirations. प्रश्न कहाँ सोध्ने? धेरै मान्छेहरूले सोध्छन्, यो पढेर मलाई के फाइदा हुन्छ? र त्यही कुरामा टिचरहरूलाई झर्को लाग्छ। यो व्याकरण पढेर मलाई के फाइदा हुन्छ भनेर रामचन्द्र सरलाई सोध्यो भने उहाँको पारो तात्न सक्छ। तर सोध्नु दिनुपर्छ नि त। मलाई धेरैचोटि यो पिञ्जराको सुगा पढाएर के फाइदा हुन्छ भनेर इन्जिनियरिङको विद्यार्थीले सोधेका छन्। अब मैले के उत्तर दिएँ आज म भन्दिनँ। मैले चाहिँ दुईवटा गीत मात्रै सुनाइदिने गर्थेँ। एउटा 1974 एडीको त्यो रक भर्जन सुनाउँथेँ, त्यसमा यति लाउड छ, यति हल्ला छ, पिञ्जराको सुगा, बालक बबु र दुई जसुको नामा भन्ने। अर्को लोचन भट्टराईको एउटा अति नै शास्त्रीय लयमा छ, त्यसमा चाहिँ वेदना बढी छ। 1974 एडीमा रक छ, आक्रोश छ। त्यो आक्रोश र त्यो वेदना दुइटै सुनाउँदाखेरि दुइटै उनीहरूलाई छोयो। बालक बबु र दुई जसुका नामा, छुमा परेको, हुमा परेको छु पिञ्जरामा, होइन?
छु पिञ्जरामा।
अनि यो एज ग्रुपलाई के लाग्छ भने यी सबै अनुशासनहरू, नियमहरू, स्कुलहरू, यी सबै के हो त पिञ्जरा हो। त्यस्तो लाग्छ कि लाग्दैन भन्दा लाग्छ। वास्तवमा घरै मलाई पिञ्जरा जस्तो लाग्छ। अनि रिस उठेको बेला 1974 एडी जस्तो लाग्छ त्यही गीत गाउनलाई। साह्रै चित्त दुखेको बेला लोचन भट्टराईको गीत जस्तो लाग्छ, वेदना पीडा जस्तो लाग्छ। अनि इन्जिनियरले सुन्दा के फरक पर्यो त? पर्यो त, पढ्दा पर्यो त, परेन त। त्यो कविता जीवनको बारेमा रहेछ नि त। लेखनाथ पौडेलले धेरै वास्तवमा बुझेर लेखेका रहेछन् कविता भनेर बुझिन्छ। तर सोद्धाखेरि कहिलेकाहीँ हामीलाई पारो तात्छ, यो विषय मलाई किन पढाइयो भनेर सोध्न दिनुपर्छ र सोध्नुपर्छ। अब भाइ बहिनीहरू जब अब कक्षामा फिजिक्समा होला, म्याथमेटिक्समा होला, बायोलोजीमा होला, केमिस्ट्रीमा होला, नेपालीमा, इङ्ग्लिसमा यति धेरै प्रश्नहरू हुन्छन्, यो किन पढाइरह होला हामीलाई, अनि किन जबरजस्ती पढाइरह होला, अनि किन घोक्नु पर्ने होला, अनि त्यो एकदम बुलेट बाई बुलेट सिलेबस किन हेर्नुपर्ने होला, अनि क्वेसन मोडल हेरेर त्यसैको लागि फेरि होइन दिन रात हैरानी गरेर जाँच पनि किन पास गर्नुपर्ने होला, अथवा पढ्नु किन पर्ने होला, किन घोक्नु यसको जीवनमा के छ अर्थ? त्यसको उत्तर कसले दिने त? शिक्षकले दिने हो। हामी पनि तयार हुनुपर्छ, यो तिमीलाई यहाँ काम लाग्छ, यसो नभनौँ कि जाँचमा आउँछ, यसो नभनौँ कि यो ल्याएन भने, यो पढेन भने ग्रेड आउँदैन, होइन? त्यस कारण आस्क क्वेसन्स, मैले पढेको कुरा जीवनमा कहाँ प्रयोग हुन्छ। Document and communicate the phases of your growth. म मेरो जिन्दगीको जुन ग्रोथको फेज छ, कहिले कति बेला कहाँ थिएँ म भन्ने कुरा कहिलेदेखि डकुमेन्ट गर्न थाल्ने। डकुमेन्ट भन्नुको अर्थ चाहिँ लेख्नै पर्छ भन्ने होइन, सम्झिन पर्छ। अहिले यसो पछाडि फर्केर सम्झिँदा म कहाँ थिएँ, मेरो जीवनलाई कति फेजमा म बनाउन सक्छु, कतिवटा भागमा मैले विभाजन गर्छु। जस्तै भविष्य छोडिदिउँ, आजसम्म 17-18 वर्ष बाँच्दाखेरि एसईई पास गरिसक्दा र 11मा आइसक्दाखेरि कति फेज गुज्रियो मेरो जीवनमा, हरेक फेजबाट मैले के सिकेँ, त्यसमा वास्तवमा महत्त्वपूर्ण पात्र को थियो, त्यो रिफ्लेक्टिभ प्र्याक्टिस भन्छौँ हामी, रिफ्लेक्सन गर्नुपर्छ होला।
त्यस पछाडि कतिपय मान्छेहरूप्रति श्रद्धा जाग्न थाल्छ, कतिपय मान्छेहरूप्रति माया लाग्न थाल्छ। अनि यो ठाउँमा मैले गल्ती गरेको रहेछु। वास्तवमा हाम्रो गल्तीहरू कसैले पिन पोइन्ट गर्नै पर्दैन। आफ्नो जीवनलाई घरिघरि फर्केर हेर्न थाल्यो भने how did I come to this stage भन्यो भने यो पोइन्टमा चाहिँ I must have been so weak and so stupid. त्यति बेला जस्तो मूर्खमा कहिले पनि भएको थिइनँ। When you begin to feel that you have been so stupid, you begin to love people, love your parents, love your teachers. पहिला त आफू कति मूर्ख थिएँ, कहाँ थिएँ भनेर पहिला पत्ता लगाउन कोसिस गर्नुपर्छ। अब यो त्यो जालीमा हालिसकेको तल बन्द त हुँदै हुँदैन, बास्केटबल त खुल्लै हुन्छ। त्यसले के भन्छ भने वास्तवमा जीवनमा चाहिँ धेरै समय जालमा चाहिँ होल्ड भएर बस्नु हुँदैन। Don't get held in the net for a long time. त्यो बल खस्नैका लागि त्यहाँ गएको, त्यो भनेको ट्रान्जिसन हो। तल खसिसकेपछि अर्को फेज सुरु हुन्छ, अर्को म्याच सुरु हुन्छ। घरिघरि हामी गोलमा छिर्छौँ, पोस्टमा छिर्छौँ, फेरि निस्कन्छौँ। जिन्दगी त्यही हो। अहिले चाहिँ ठ्याक्कै 11मा गएको भनेको त्यो बल जस्तो बस्या हो, त्यहाँबाट फुत्तै निस्किनुपर्छ। अर्को मलाई बडा मन परेको पिक्चर हो यो। आजकल घरमा हुन त दुईजना बच्चा हुन्छन्, त्यही पनि एज ग्रुप एज डिफ्रेन्स धेरै हुन्छ। अनि दाजुभाइ दिदीबहिनी, दिदीभाइ दाजुबहिनीमा झगडा हुनु भनेको सबभन्दा राम्रो कुरा हो। अनि बुवा आमाले भन्नुहुन्छ कुकुर बिरालो जस्तो झगडा गर्छन् यिनीहरू भनेर। तर कुकुर र बिरालो नि मिल्दा रहेछ नि त त्यहाँनिर। अघि मैले सम्बन्धको कुरा गर्दै थिएँ, त्यही भएर हो कि जति सक्दो सम्बन्धहरूको जतन गर्न सक्यो जीवन वास्तवमै रमाइलो हुन्छ। जोड्ने र जतन गर्ने। सम्बन्ध भनेको पानीमा हिँडे जस्तो हुँदैन, बनाउनु पनि हुँदैन। पोखरीमा यति घाँटी घाँटी कहिलेकाहीँ हामी यसरी खोला तर्थ्यौँ उहिले मधेसमा, मेरो पाइला कहाँ टेकेको थिएँ र मेरो पाइलाको डुब कहाँ छ थाहा हुँदैन थियो। कम्तीमा घाँटी बचाएर पानी ननिलिकन सास बचाएर हामी तर्थ्यौँ खोलाहरू अथवा पोखरी तर्थ्यौँ। सम्बन्ध त्यस्तो हुँदैन, सम्बन्धको चाहिँ डोब हुनुपर्छ। It's not like crossing a river. म चाहिँ के भन्छु भने try to save your relationships है। अघि पनि भनेको थिएँ मैले, आफूले जानी जानी कसैलाई हर्ट गरेको छ भने सरी भन्न अथवा मेडिएटर खोजेर मिलाइदेऊ हामीलाई भन्न सक्नुपर्छ। होइन भने के हुन्छ त, वास्तवमै कुकुर र बिरालो भनिन्छ। एकअर्कालाई देख्ने बित्तिकै कि भाग्ने कि नअगाड्ने। Relations should not be like that of these two dogs in a cat. होइन, त्यस्तो भन्नु खोजे होइन, वास्तवमै यस्तो हुनुपर्छ। व्यवहार मिल्दैन, जात मिल्दैन, तर मिल्न पर्यो। तर कति बेला मिलिन्छ? जब क्राइसिस हुन्छ अथवा एउटा कमन गोल हुन्छ। र अर्को एउटा अन्तिम कुरो यसमा के भन्छु भने म्याक्सिमाइज फ्रेन्डसिप छ, मेन्टेन स्ट्रङ फ्रेन्डसिप भनेको छ होइन। पर्स्यु हबिज, आफूलाई मनपर्ने बानी लागेका मनपर्ने कुराहरू गर्नुपर्छ। तर अन्तिममा एउटा कुरा मैले इभन एकदम सिनियर मान्छेहरूलाई भन्ने गरेको चाहिँ हामीलाई के लाग्छ भने अधिकार पाउनुपर्छ। ठिक छ, अधिकार पाउनुपर्छ। कानुनले दिएको अधिकार, नागरिकको रूपमा पाएको अधिकारहरू जहिले पनि दाबी गर्न पाइन्छ। हामीलाई नागरिकताको अधिकार छ, पासपोर्ट लिने अधिकार छ, भोट दिने अधिकार छ, अनि कर तिरे अनुसार मैले सुविधा सरकारबाट पाउनुपर्छ भनेर आन्दोलन गर्ने अधिकार छ, सबै गर्न पाइन्छ। तर जिन्दगीमा अधिकार मात्रै खोजेर पनि पुग्दो रहेनछ। मैले महसुस गरेको कहिलेकाहीँ सहानुभूति चाहिन्छ, कहिलेकाहीँ माया चाहिन्छ र कहिलेकाहीँ फेभर चाहिन्छ है। फेभर चाहिँ आफूले कमाउनुपर्छ, यो वास्तविकता हो। मैले अवसर पाइनँ के कारणले भन्दाखेरि मलाई कसैले फेभर गरेन। यदि अन्याय गरेको हो भने फेरि त्यसमा आवाज उठाउन पाइन्छ, तर अन्याय पनि गरेको छैन। तर people did not notice me, people did not favor me because I did not earn that favor.
मैले साथी बनाएकै छैन, आफन्त बनाएकै छैन, राम्रोसँग कसैलाई श्रद्धा गरेको पनि छैन, उसको कामलाई एप्रिसिएट गरेको पनि छैन, आफूले गल्ती गर्दा सरी भनेको पनि छैन, अनि भरे अन्त्यमा फेरि अवसर चाहिँ मैले पाउनुपर्ने, त्यो हुनेवाला छैन। Manners matter, behaviors also matter. Talent is not everything. म सुपर इन्टेलिजेन्ट छु होला, तर मलाई फेभर नगर्न सक्छ दुनियाँले, because my intelligence does not work in a team. मेरो इन्टेलिजेन्स टिममा काम गरिरहेको छैन। म एकदम जिनियस होला यो दुनियाँको, तर म मान्छेको जात भनेको एक मिनट पनि सहन सक्दिनँ। त्यस्तो मान्छेको इन्टेलिजेन्सको के काम हुन्छ? That's why I say grades are not everything. Manners make our life. है त? Grades and manners, if they are combined well, that's wonderful. त्यसले त जिनियस बनाउँछ हामीलाई। Please remember, you can claim for the rights, but for favors, you have to work hard. You have to deserve them. मैले मकहाँ आउने साथी, मैले मौका पाइनँ सर। मौका त कमाउनुपर्छ। तपाईँको टाइम बाउन्ड प्रमोसन हुन्छ, टाइम बाउन्ड स्यालेरी राइज हुन्छ, अरू जस्तै कर्मचारीहरू तपाईँलाई ट्रिट गरिन्छ। तर जब तपाईँलाई एकदम स्पेसल अपर्च्युनिटी दिनुपर्ने हुन्छ नि, I don't see you deserve that, I don't see you qualify for that, किनभने तपाईँले त्यो अपर्च्युनिटी कमाउने गरी कामै गर्नुभएको छैन। हामी यहाँ धेरै लिडरहरू छौँ, हामीले त्यो प्र्याक्टिस गरेको हुनसक्छ। भाइ बहिनीहरूलाई कुनै दिन लाग्छ कि म गजबको मान्छे, मलाई दिएन अवसर। वास्तवमै दिँदैन। किन भन्दाखेरि हामीले त्यो कमाएका छैनौँ है त। यो कुरा चाहिँ जिन्दगीमा साह्रै काम लाग्ने विषय हो। अब पोजिटिभ इन्फ्लुएन्स, हामीले आफूले अगुवाई गरेर कतिजनालाई अवसर सिर्जना गर्न सकिन्छ? जिन्दगी आफ्नो पेट पाल्नको लागि मात्रै हो? वास्तवमै हो। हामी सबैले आफ्नो आफ्नो पेट पाल्छौँ, तर के म चरो जतिको मात्रै हो त? कुखुराको पोथी मात्रै हो त? म त मान्छे हो नि, अथाह सम्भावना भएको मान्छे हो नि। भनेपछि मेरो इन्फ्लुएन्स वरपर के हो त? दुईटा कुरा। कुनै ठाउँमा आफू गएर स्थापित भइयो भने अथवा हुन खोजियो भने, कुनै जबमा आफू गइयो भने, कुनै कुरा पढियो भने दुईटा प्रश्न सोध्नु भन्छ के। एउटा, के म खुसी छु? के म खुसी छु? दोस्रो वर्ष, तेस्रो वर्ष, पहिलो वर्ष सोधेर खासै थाहा हुँदैन म यसको लागि बनेको थिएँ कि थिइनँ। दोस्रो तेस्रो वर्ष सोध्ने। अहिले हिरा सरले सोध्नु भने यस I'm happy भन्नुहुन्छ उहाँले, अघि नै भनिसक्नुभयो। सबै साथी अमेरिका गए, दिनमा 100जना नमस्ते गर्ने वरपर छन्, म खुसी छु। त्यतिले मात्रै होइन, मैले अवसर सिर्जना गरेका सयौँ मान्छेहरू पढे, काम गरे। त्यसरी नै ज्ञानबहादुर सरलाई, अब रत्नकुश सरलाई, गुन्ज सरलाई, अरू सरहरूलाई हामीले सम्झिन्छन् मान्छेहरूले, किनभने हामीले अवसर सिर्जना गरेका छौँ है। पोजिटिभ इन्फ्लुएन्स भनेको मान्छेको जीवनमा काम लाग्ने, कसरी बन्ने, फेरि अहिले कसरी सोच्ने भन्ने सोच्ने बेला चाहिँ यही हो कि किन भन्दाखेरि जब हामी कुनै एउटा अवसर पाउँछौँ, लिडरसिप गर्ने अवसर, भोलिन्टियरिङ गर्ने अवसर, त्यो चाहिँ ग्रास्प गर्नुपर्छ। त्यसले के सिकिन्छ भन्दाखेरि म यो दुनियाँमा बोलेर काम गरेर बिक्छु कि बिक्दिनँ भन्ने कुरा। अब त्यो एउटा लिडरको फोटो हो क्या त्यो। त इम्पोसिबल भन्ने वर्डको यो एकदम कमन चिज हो, तर मलाई यो पिक्चर मन पर्यो। त्यो आई र एमलाई त्यसले ठोकी ठोकी ध्वस्त बनाउँदैछ। त्यो दुइटाले गर्दा यो इम्पोसिबल भएको थियो, त्यसलाई ढुट्याइदिएपछि त्यो के हुन्छ? पोसिबल हुन्छ। लिडरले गर्ने नि त्यो, अरू छोडिदिने, दुईटा अडचनहरू, बाधाहरू, अब्सट्याकलहरू उसले मेटाइदिँदैछ। यो मेटाफोर हो। पोजिटिभ इन्फ्लुएन्स भनेको चाहिँ कहिलेकाहीँ ह्यामरै लिएर जानुपर्ने हुन्छ मान्छेहरूको जीवनमा परिवर्तन ल्याउनको लागि। अब मसँग मात्रै दुईवटा स्लाइड छन्। मलाई जहाँसम्म लाग्छ अल्छी लागेको छैन होला है। अल्छी लागेको छ भने सुन्ने बानी रहेनछ भन्छु है मैले, किनभने यो 3 घन्टा बोलिरहेको छैन मैले। If you don't have the habit of listening, you'll regret for not being able to tell good things to people.
आफूले राम्रोसँग सुन्ने बानी बसालेन भने भोलि पर्सि आफूले भनेको नसुनेकोमा धेरै चित्त पनि दुख्छ। तर कति घन्टा कति सुन्ने भन्ने कुरा आफूले लिमिट बनाउने हो। यो मेरो अलमोस्ट लास्ट स्लाइड हो। देखिन्छ परबाट यो जीवन चक्र जस्तो चाहिँ होइन, एउटा एक खालको साइकल हुन्छ। यसलाई उल्ट्याउन पनि मिल्छ, अपोजिट साइकलमा क्लकवाइज एन्टी क्लकवाइज हेरे पनि मिल्छ। तर युजली मैले आफ्नो जिन्दगीमा अलिकति देखेको, आफूले अवलोकन गर्दा देखेको, जुनसुकै कलेजमा गइयोस्, कुनै एउटा कार्यक्रम जोइन गरियोस्, 2 वर्ष बिताइयोस्, 4 वर्ष बिताइयोस्, अथवा कुनै एउटा प्रोग्राममा प्रोजेक्टमा सुरु गरियोस्, मान्छेले यो खास गरी 5वटा फेजबाट गुज्रिनुपर्छ। यी फेजहरू पनि हुन सक्छन् अथवा ती यसलाई सिम्पली हेर्दाखेरि चाहिँ यी कुराहरू अनिवार्य हुन्छन् मान्छेको जीवनमा। हामीलाई सिद्धार्थले एडमिसन गर्यो किनभने हामीसँग पोटेन्सियल थियो, क्षमता थियो, सम्भावना थियो। दुई खुट्टा टेकेको एउटा चाहिँ मूर्ति मात्रै भएको कारणले सिद्धार्थले पक्का पनि लिएको होइन, छ सम्भावना, यसले गरी खान्छ भनेर लिएको, त्यो पोटेन्सियल हो। तर मोटिभेट कसले गर्यो? What motivated you? Either फ्यामिलीले गर्यो अथवा सिद्धार्थको पहिचानले गर्यो अथवा सिद्धार्थको टिमले गर्यो अथवा self motivated you because you had to go for higher education, होइन? मोटिभेसनले मात्र डिसिजन गरिन्न। डिसिजनको फ्याक्टरहरू you have never told anyone, maybe you have already told. It's close to my house, मलाई मेरो घरको नजिक छ, अथवा I am going to get some scholarship because my grades were high, होइन? मेरो ग्रेड हाई छ, मैले स्कलरसिप पाउन सक्छु, त्यो मोटिभेसन थियो होला। तर डिसिजन चाहिँ maybe it was a kind of family decision, joint decision, a kind of combined decision people made, है। अब हुन्छ के त? अब प्रोसेसमा गइयो, पास हुन्छौँ, ग्रेड ल्याउँछौँ, राम्रो मार्कसिट आउँछ, राम्रो युनिभर्सिटीमा अपर्च्युनिटी पाइन्छ, त्यही हो प्रडक्ट भनेको। तर मैले भ्यालु गर्ने भनेको फेरि त्यो ग्रेड र त्यो मार्कसिट होइन है। हामी सबैले भ्यालु गर्ने भनेको त्यो बाई प्रडक्ट हो। कुनै एउटा सिस्टममा 80-90 जनासँग सङ्गत गर्दाखेरि 2 वर्ष बिताउँदा, 2 वर्ष भनेको कति दिन हुन्छ, त्यस पछाडि कति घन्टा हुन्छ, जागा रहने घन्टा है, फेरि सुतेको घन्टा होइन। सुत्दा पनि सपना देखिन्छ कहिलेकाहीँ, त्यस सपनाले पनि सिकाउँछ। 365 दिन त हामी जागै रहन्छौँ नि त। 365 इन्टु 2 हो, 11 12 भनेको। 365 दिन आँखा खोली खोली दुनियाँ हेरी हेरी बिताएको भनेको चान्चुने कुरा होइन। त्यसबाट धेरै कुरा जीवनमा आउँछ। त्यसलाई हाम्रो भाषामा हिडन करिकुलम पनि भनिन्छ, लुकेको पाठ्यक्रम। त्यो चाहिँ सिद्धार्थमा छ। अघि सरहरूले भनिराख्नु भएको थियो, त्यो लुकेको पाठ्यक्रम चाहिँ सिद्धार्थमा छ। विभिन्न अवसरहरू, शिक्षकहरूले गर्ने व्यवहार, पढाइप्रतिको लगनशीलता, पढाउने कामप्रतिको लगनशीलता र एउटा असल मानव नागरिक बनोस् भनेर जुन दिनरात खट्ने उहाँहरूको एउटा प्रतिज्ञा छ, त्यो चाहिँ हिडन करिकुलम हो, त्यो बाई प्रडक्ट हो। You'll find good friends, may even make some very good enemies. Don't make bad enemies and don't be a bad enemy. But you can always be a good enemy. एकदम असल शत्रु पनि बन्नुपर्छ, नभएदेखि इख आउँदैन। इख नभइकन प्रगति गर। असल शत्रु भनेको कम्पिटिटर हो, बोलचाल बन्द भएको शत्रु होइन, छिर्के हान्ने शत्रु होइन, प्रतिस्पर्धालाई आत्मसात गर्ने शत्रु चाहिन्छ, प्रतिस्पर्धी चाहिन्छ। तँलाई म गरेर देखाउँछु, यो बेला तैँले लिस्, नेक्स्ट is mine भनेर एउटा चाहिँ सेन्स अफ जुन हुन्छ नि जेलसी, पोजिटिभ जेलसी, त्यो पनि चाहिन्छ। त्यस पछाडि पर्फर्मेन्स र पोटेन्सियल। फेरि पोटेन्सियल सिद्धार्थबाट जुन एक प्रकारले डिग्री लिइसकेपछि अथवा ग्रेजुएट भइसकेपछि युनिभर्सिटीको लाइफको लागि क्वालिफाइड होइन्छ, अनि त्यो क्वालिफिकेसनमा पढ्नु भनेको पर्फर्मेन्स हो। अथवा त्यस पछाडि पढ्दै जाँदाखेरि फेरि जागिर खाने, अन्टरप्रेनरसिप गर्ने, यी सबैका पोटेन्सियल्सहरू एउटा साइकलको रूपमा प्रयोग हुनसक्छ। उल्ट्यायो भने पनि यसको अर्थ लाग्न सक्छ। अब म अन्त्यमा है, अब चाहिँ अलिकति अर्थिक उपदेश जस्तो सुनिन्छ होला, मैले नेपालीमा लेखेर लिएर आएको छु, मैले आफूले भोगेको कुरा भन्दैछु। पहिलो कुरा, छोएर, सुनेर, सुँघेर, चाखेर र मनन गरेर लिएको ज्ञान जीवन उपयोगी हुन्छ। अनफर्चुनेटली आजकल छुवाई, सुनाई, हेराई, सुँघाई, चखाई अति नै कम हुन्छ, सोचाइ बढी हुन्छ। हेराइ पनि के हुन्छ, प्राकृतिक हुँदैन, अप्राकृतिक हेराइ हुन्छ कम्प्युटरको र स्मार्टफोनको स्क्रिनमा। अनि हामीलाई के लाग्छ त भन्दाखेरि संसार त्यही हो, मान्छे त्यस्तै हुन्छन्। म त्यो पोइन्टमा फेरि आउँछु। आफ्ना नाङ्गा हात गोडाले खेलाएको माटोले मात्र हामीलाई बढी माया गर्छ। माटोमा पनि ज्यान हुन्छ है साथीभाइहरू। जो जो गाउँमा हुर्किनु भयो उस्तै परे कट्टु पनि नलाइकन जिन्दगी बिताउनु भयो लामो समय। अहिले राति सपनामा यो सहर आउँदैन, भीमसर हो, राति सपनामा त्यही गाउँ आउँछ, त्यही माटो आउँछ, त्यसले बनाएको जिन्दगी होइन।
प्रदीप, भन त।
यो सबैको
हलमै छु।
लागि मैले धरातलको कुरा गर्दैछु है।
भन न भन, म हलमै छु भन त।
जब माटोलाई आफ्नो हात गोडा, नाङ्गो हात गोडाले खेलाइएको छ, त्यो माटो माया लाग्छ।
म त प्रोग्राम हलमै छु, अलिक टाइम लाग्छ भाइ।
यो अलिकति प्रतीकात्मक छ, भोलि पर्सि थाहा पाइन्छ यो मान्छेले के भनेको रहेछ, भोलि पर्सि थाहा पाइन्छ।
ल भाइ, ल ल।
सायद अस्ट्रेलिया मङ्गल ग्रह जहाँ पुगे पनि सपना चाहिँ बनेपाकै देखिन्छ अथवा वरपरको डाँडा काँडाकै देखिन्छ। किन होला वास्तवमा, किन होला? अहिले अमेरिकाको देखे पनि 50 वर्षको उमेरमा बनेपाको देखिन्छ। त्यो चाहिँ वास्तविकता हो है। तेस्रो, स्मार्टफोन वा कम्प्युटरको स्क्रिनमा देखेको संसारभन्दा वास्तविक संसार बढी फराकिलो र बुझ्न कठिन हुन्छ। मैले यसको अर्थ लाउनै पर्दैन। आजकल के मलाई पनि जस्तो जब मोबाइल खेलाएर बस्छु नि, दुनियाँलाई नियन्त्रण गर्ने शक्ति दुईटा औँलामा छ जस्तो लाग्छ, अथवा यी 5वटा औँलामा छ अथवा 10वटा औँलामा छ जस्तो लाग्छ। म जहीँ पनि विचरण गर्छु, जे पनि देख्न सक्छु, तर वास्तविकता के हो भने जिन्दगीमा त्यो चाउचाउ उमाल्नुभन्दा जानेको छैन। संसार सबै नियन्त्रणमा आइसक्यो, तर किचन कहिले नियन्त्रणमा छैन। त्यो विरोधाभास जिम्नु हुँदैन है। अब टिनेजबाट उकालो लागेपछि चाहिँ पछि गएर जीवनले सराप्छ। त्यस पछाडि यो अन्तिम हो नि, विगत बिनाको वर्तमान र वर्तमान बिनाको भविष्य हुँदैन। त्यो भनेको के होला? इन्टरजेनेरेसनल रिलेसनसिप बिनाको जीवन अधुरो हुन्छ। म आफूलाई भाग्यमानी किन ठान्छु भने म हजुरबा, हजुरआमा, बुवा, आमा, फुपू, काका, काकी, भतिजा, भतिजी, ठुलो 10-12 जनाको परिवारमा हुर्केको मान्छे। आजकल त अब परिस्थितिवश हुँदैन थियो, तर आफूले त्यसलाई चाहिँ अब मेन्टेन गर्न पनि सकिन्छ। विभिन्न तरिकाहरू छन् आफन्तहरूसँग कनेक्टेड रहनको लागि। विगत भनेको बुवा आमा, हजुरबा हजुरआमा, भविष्य भनेको आफ्नो सन्तान। मैले अलिकति कङ्क्रिट बनाएर भनेको, आफू बलियो नहुँदा आफ्नो सन्तान बलियो हुँदैन। हाम्रा बुवा आमा बलिया हुनुहुन्न भने, हुनुहुन्थेन भने हामी बलिया हुन्थेन। जहिले पनि एउटा धागो, त्यो चङ्गाको धागो, त्यो त घरमै बुवाको अथवा आमाकै हातमा थियो। त्यसलाई के भन्छ सर? त्यो बिँड भन्छ होइन, लट्टाइ। त्यो त घरका मान्छेहरूकै हातमा थियो। त्यसैबाट हामीलाई जहिले पनि मार्गदर्शन हुन्थ्यो। र अब यसभन्दा अगाडि म बढ्न चाहन्न। मैले भन्न खोजेको कुरा के हो भने एक दुईवटा कुरा फेरि समय र सम्बन्धको कुरामा एकदम म जोड दिन चाहन्छु।
र मूलत के हो भने अब अघि त्यहाँ एउटा स्लाइडमा मैले भनेको थिएँ, प्राय हामी आफूलाई मेन्टर गर्ने मान्छेहरूबाट भाग्छौँ अथवा हामीसँग त्यो संस्कार पनि छैन। म एउटा शिक्षक हुँ, एउटा विद्यार्थीलाई कक्षाभन्दा बाहिर हेर्न चाहन्न। उसले के गर्दैछ मलाई थाहा छैन, मतलब पनि छैन। ग्रेड लगाइहाल्यो भने ए मेरो विद्यार्थी भनेर फेसबुकमा टाँस्न चाहिँ बेर लाउँदैन मैले। तर उसको जीवनको जुन कक्षा कोठाभन्दा बाहिरको जुन उसको प्रगति छ, अधोगति छ, त्यसमा मेरो खासै रोल छैन। त्यस्तो पनि नहोस्। मलाई जहाँसम्म लाग्छ, अघि मैले मेरो छोराको कुरा गर्दै थिएँ, उसले के भन्छ भने, why don't teachers keep us around? शिक्षकहरूले हामीलाई किन वरपर राख्न चाहनुहुन्न? उहाँहरू इन्फर्मल किन बन्न चाहनुहुन्न? कहिलेकाहीँ हामीसँग एउटा सानो झुन्ड बनाएर किन कुरा गर्न चाहनुहुन्न? अनि सकेसम्म कि तिमी कि तपाईँ किन भन्नुहुन्छ? मलाई त यो मन पर्दैन। हामीलाई त यो तँ भन्थे टिचरहरूले, हाम्रो जमानै अर्को थियो। बाबाआमाले लात तलतिर गधाको भनेर हुर्काएको हामीलाई, खोइ त्यसबाट हामी अनसिभिलाइज्ड भएनौँ। त्यस कारण अघि मैले जुन माटो भनेको थिएँ नि, संस्कार भनेको थिएँ, धेरै स्कुलहरूले संस्कारयुक्त शिक्षा भन्नुहुन्छ, तर कसको संस्कार भनेको मलाई थाहा छैन। मेरो एकजना विद्यार्थीको स्कुल छ दमकमा। विद्यार्थीको बुवाले चाहिँ एकजना अभिभावकलाई बच्चा भर्ना गर्ने बेलामा मेरो बच्चालाई तिमी तँ नभनिदिनु होला, हजुर भनिदिन्छु होला, उहाँलाई चाहिँ हजुर भन्ने बानी लगाएको छौँ, नभए चित्त दुखाइसिन्छ भन्दै आउनुभयो अरे मम्मी चाहिँ, तपाईँको बच्चा लानुहोस्, भर्ना गरिदिनु। उहाँको तर्क के थियो भने समाजै यस्तो छ, ऊ त्यहाँ गल्ली बाहिर अब त्यस्तो होइन रफ बोल्ने मान्छेहरू छन् नेपाली समाज, त्यो संस्कार कहिले टुट्न सक्छ? सबैतिर आइसो गइसो चल्दैन, हामी पनि सक्दैनौँ। ताल पऱ्यो भने हाम्रो टिचरहरूले तँ नै भन्छन्, थप्पड पनि लाउँछन्। के गर्नु, तिनीहरू पनि त्यही समाजबाट हुर्केका छन्। कहिलेकाहीँ त्यो माटो भनेको थियो। र जब बाहिर निस्किन्छ नि, आफूले गरेको एक्सपेक्टेसन जस्तो केही पनि छैन। मैले एउटा 36 पेजको एउटा किताब छ, त्यसको आइडिया नै अस्युम the worst भन्छ क्या। जीवनमा सबैभन्दा खराब के हुनसक्छ त्यो पनि सम्झेर जानुपर्छ अरे। अबको उमेर त्यो पनि हो। सबैतिर तारै तारा फुलै फुल हुँदैन, धेरै खराब कुराहरू पनि हुन्छन् जिन्दगीमा, गलत पनि हुनसक्छ है, गाह्रो पनि हुनसक्छ है भनेर अगाडि बढ्नु अरे। त्यसकारण पोजिटिभ त हुने, तर खतरा कहाँ हुनसक्छ भन्ने विषयलाई पनि मनन गरेर हिँड्नुपर्छ। भाइ बहिनीहरू, मेरो छोराभन्दा 1 वर्ष जुनियर। अब यी कुराहरू बिस्तारै बिस्तारै मैले भनेको कुराहरू सबै पछि आफैलाई थाहा हुन्छ। यो मैले कुनै किताबमा पढेर गरेको होइन। यी कुराहरू आफैले भोग्दै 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 योभन्दा अझ गजब गजबका कुराहरू आउँछन् मान्छेलाई भन्ने गर्नु। Tell people how you lived and ask people how they lived. It's very important. त्यस कारणले regard your mentors and ask them to tell stories of their lives quite often. Lastly, your relationships matter. And your relationship with your alma mater भन्छ, आफूले पढेको स्कुल, आफूलाई पढाउने शिक्षक, आफूलाई हुर्काउने बढाउने आफन्त र बुवा आमाको जुन एउटा योगदान छ, that also matters. And you may realize that when you become parents. You may realize that when you become guardians. That's why you have to talk with your parents sometimes, with the teachers, and sometimes with seniors. I mean, बाह्रको मान्छेहरू वा बाह्रको विद्यार्थीहरूसँग पनि। Thank you. Thank you all for your attention, and thank you, Siddhartha, for this opportunity.